तपाईँहरूलाई केही बिप मर्का परेको छ भने तपाईँले आउनुहोस्। हाम्रो अफिस राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान भन्ने हाम्रो बागलुङ शाखा कार्यालयमा छ। तपाईँ आउनुहोस्, तपाईँहरूको गुनासो हामी पोख्छौँ, तपाईँहरूको मुद्दा हामी लिन्छौँ र तपाईँहरूलाई हामी सहजीकरण पनि गर्छौँ। यदि सहजीकरण गर्दा गर्दा पनि तपाईँहरूले चाहिँ वास्ता राख्नुहुन्न भने तपाईँहरू चाहिँ हाम्रो अभियानमा नआउनु भए नि हुन्छ। किनभनेपछि हामीले बारम्बार पनि सहजीकरण पनि गर्न सकिन्न, तपाईँहरूको लागि हो। हामी डुबे पनि तर तपाईँहरूलाई हामी डुब्न दिन्न। किनभनेपछि अब म पनि पीडितै हो, तपाईँहरू पीडित हो, तर तपाईँ पनि भुइँ मान्छे, म पनि भुइँ मान्छे। हामी लडेको, हामी भुइँ मान्छे र पीडितको लागि लडेको, हामी कुनै स्वार्थको लागि लडेको होइन हामी। तर मैले एउटा कुरा के भन्न चाहन्छु भने लघुवित्त ब्याङ्क सहकारीहरूले जति तपाईँहरूलाई टर्चर दिएको छ त्यो सबै हामीलाई गुनासो सुनाउनुहोस्। कुन ठाउँमा जानुपर्छ म अघि सर्छु, तर म अघि सरेर भोलि मलाई ठाउँमा लगेर छोडेछ भने तपाईँहरूले चाहिँ सडकमा आएर चाहिँ टायर बाल्नुहोस्, फलानाले यस्तो गरेको गरेर भन्नुहोस्, म अघि सर्छु। तर तपाईँहरूले चाहिँ साथ दिनुहुन्न भने ठिक छ, म तपाईँहरूलाई चाहिँ धन्यवाद पनि दिन्छु, तर चाहिँ म एक्लै भने म अघि सर्छु र मलाई केन्द्रबाट पनि हेर्छ। तर चाहिँ एउटा कुरा याद गर्नुहोस् कि धौलागिरीको म प्रमुखको नाताले म भन्छु कि म धौलागिरीमा चाहिँ मलाई चाहिँ पीडितहरूले मलाई सहयोग नगरे म एक्लै पनि हिँड्न तयार छु। योभन्दा 3 वर्ष अगाडि पनि मैले कालो बेलुन उडाएको यो वित्तीय सहकारी र चाहिँ ब्याङ्क विरुद्धमा मैले कालो बेलुन हामी 5जनाले उडाएको। त्यही बेला उडाउँदाखेरि हामीलाई सिआइडीहरूले बारम्बार हामीलाई फोन गरेर टर्चर दिइराखेको छ, तर पनि हामी नडराइकन बसेँ। अनि दुर्गा दाईले चाहिँ अभियान निकाल्नुभयो। मैले दुर्गा दाईलाई हेरेको होइन, म उहाँको चाहिँ एजेन्डालाई हेरेर म चाहिँ यस अभियानभित्र म पसेँ। पस्दाखेरि मलाई एकदम धैर्य अहिले मलाई कसलाई चाहिँ जब चाहिँ हामी मान्छे भएर जन्म लिएपछि सङ्घर्ष गर्न सिक्नुपर्छ। सङ्घर्ष नहान्नुहोस् तपाईँहरू। तपाईँहरूको गाउँमा के हो भने लघुवित्तहरू आएछ भने तपाईँहरू एउटा महिला जम्मा नहुनु चाहिँ तपाईँहरू 5-10 जना महिलाहरू जम्मा भएर लघुवित्तहरूलाई थर्काउनुहोस्। हामी तिर्दिनँ भनेर तिर्छु भन्नुहोस् तपाईँले, तर चाहिँ हामीलाई वातावरण दिनुहोस्, तर हामीलाई चाहिँ समय दिनुहोस् भन्नुहोस्, त्यति मात्र भन्नुहोस्। ल केही भएर पनि भएन भने त्यसको विरुद्धमा म आउँछु, त्यसमा तपाईँहरूलाई म साथ दिन्छु, म हातेमालो गरेर हिँड्छु। तपाईँको अगाडि म झुक्न पनि चाहन्न, म कसैको अगाडि पनि झुक्न, अझ पनि झुकेको छैन। यदि म झुक्नु परेछ भने म चाहिँ यो देशै म चाहिँ छोडेर जानेछु। तर चाहिँ म अञ्चल प्रमुखको हिसाबले भन्छु, तपाईँहरूले मलाई साथ दिनुहोस्, म तपाईँहरूको अगाडि लड्छु म, तर भित्र बसेर तपाईँहरूले आन्दोलन गर्नुहोस्, त्यही हो मेरो लागि।